नमस्कार, म प्रकाश पराजुली, महासचिव संगठन सिटिजन एक्सन पार्टी। यो आधिकारिक भिडियो तत्काल जारी गरिरहनुको तात्पर्य के छ भने आज 19 जुलाई 2025 का दिन सत्तासीन एसकेएम पार्टीले एउटा प्रेस कन्फरेन्स डाकेर दिनभरि रुने कराउने काम गरेछ र हामीलाई दुःख लागेर आयो। खैर केही छैन, त्यो उनीहरूको पार्ट हो। तर सिटिजन एक्सन पार्टीको तर्फबाट म त्यस प्रेस कन्फरेन्समा उठेका केही बेबुनियाद कुराहरूको जवाब दिइरहेको छु। एउटा कुरा त म आफ्ना पार्टी अध्यक्षले सदैव हामीलाई सिकाइरहनु भएको कुराबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो पार्टी अध्यक्षले जहिले पनि भन्नुहुन्छ, समाज कुनै पनि गलत मान्छेले नेतृत्व गरेको हुनुहुँदैन अथवा गलत मान्छे नेतृत्वमा हुनुहुँदैन र गलत मान्छेलाई नेता सम्झेर कोही पनि दिग्भ्रमित भएर जीवन काट्नु हुँदैन भनेर भन्नुहुन्छ। र यदि म पनि कुनै ठाउँमा गलत छु, यदि मैले पनि कुनै गल्ती गरेको छु भने मलाई पनि कसैले पछ्याइरहनु हुँदैन। यदि मैले विगतमा राजनीतिमा हुँदाखेरि कुनै पनि प्रकारको गल्ती गरेको छु, भ्रष्टाचार गरेको छु अथवा समाजलाई तोड्ने काहीँ पनि मैले गुनाह गरेको छु भने त्यसमाथि पनि न्यायिक जाँचहरू हुनुपर्छ। र यदि म माथि कुनै पनि प्रकारको जाँच हुन्छ र मलाई ती जाँचहरूले स्वतन्त्र रूपले भएका जाँचहरूले मलाई गलत साबित गर्छ भने म राजनीतिबाट आज अथवा अहिले नै पनि म राजनीतिबाट आफूलाई विमुख गर्नेछु भनेर यहाँले बारम्बार हामीलाई भन्नुभएको छ। यही हाम्रा लागि शिक्षाको रूपमा हामी लिएर यहाँलाई र तमाम सिक्किमे जनताले कलेक्टिभ रूपमा सृजना गरेको सिटिजन एक्सन पार्टीलाई र यसको विचारधारालाई आज हामी साथ दिइरहेका छौँ। यो एउटा ध्रुव सत्य हो र यथार्थ हो। त्यसै कारणले गर्दाखेरि म एसकेएम पार्टीका प्रवक्ता जो प्रचलित पनि छन् र उहाँ अलिक बेसी नै बोलेर होला उहाँको निकै चर्चा छ र उहाँ सत्यभन्दा पनि बेसी असत्य बोलेर होला सिक्किमे जनताले उहाँलाई विभिन्न उपनामहरूले पनि चिन्ने गर्छन्, जो म यहाँ भनिरहनु आवश्यक छैन। र उहाँले सुरुमै कुरा गर्नु हुँदै थियो भिजिलेन्सको रेड विभिन्न ठाउँहरूमा, विशेष गरेर स्टेटभित्र र स्टेट बाहिर विभिन्न ठाउँमा भिजिलेन्स रेड भएको कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी आत्तिएर भिजिलेन्समाथि आइलागेको हो, जाइलागेको हो भनेर भनिरहनु भएको छ। यो उहाँको जुन बयान छ, उहाँको जुन वक्तव्य छ, यो एकदमै बेबुनियाद हो। र म तपाईँलाई प्रथममै भन्न चाहन्छु, यदि सिटिजन एक्सन पार्टीमा इन्भल्भ भएका विभिन्न नेता तथा नेतृगणहरूमा र विशेष गरेर पार्टी अध्यक्षसम्ममा यदि कसैले पनि समाजमा कुनै पनि प्रकारको भ्रष्टाचार गरेको छ, विगतमा राजनीतिमा रहँदा कुनै पनि प्रकारको गल्ती गरेको छ र काहीँ पनि कुनै पनि प्रकारको अपराध गरेको छ भने तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूसँग सत्ता छ, शक्ति छ, पुलिस छ, भिजिलेन्स छ र सबै कुरा छ, होम डिपार्टमेन्ट छ र भारत सरकारसँग तपाईँहरू समन्वयतामा काम गरिरहनु भएको छ। म यो सिटिजन एक्सन पार्टीको तर्फबाट तपाईँहरूलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, यदि हाम्रो पार्टीमा भएको कुनै पनि नेता लगायत अध्यक्षले कुनै पनि गल्ती गरेको छ भने तपाईँ देशको सबभन्दा सर्वश्रेष्ठ जाँच एजेन्सीलाई लगाउनुहोस् अथवा कुनै पनि हाइकोर्टको जस्टिसको नेतृत्वमा एउटा जाँच समिति गठन गर्नुहोस् अथवा राज्यको भिजिलेन्सलाई परिचालित गरेर जाँच गर्नुहोस् र कुनै पनि नेतामाथि कुनै पनि गल्ती पाउनुहुन्छ तपाईँले र हाम्रो नेतामाथि कुनै पनि प्रकारको तपाईँले गल्ती गरेको पूर्वमा रेकर्ड पाउनुहुन्छ भने उहाँले बारम्बार भनिसकेको छ, सक्नु भएको छ कि यदि म गलत छु भने म राजनीति गर्न लागेको छुइनँ, म आफै छोड्छु भन्नुभएको छ। र तपाईँहरू सत्तामा हुनुहुन्छ र तपाईँहरूलाई मेरो यो ओपन च्यालेन्ज हो, तपाईँहरू हाम्रो अध्यक्षमाथि जुनै पनि प्रकारको जाँच समिति गठन गरेर उहाँमाथि जाँच गराउनुहोस् र तपाईँहरूलाई मेरो ओपन च्यालेन्ज हो। हामी पनि हेर्नेछौँ तपाईँहरूकोमा कतिको दम रहेछ भनेर। तपाईँहरू सरकारमा हुनुहुन्छ। अर्को कुरा हिंसाको कुरा, हिंसा हिजो मात्र भएको होइन, तपाईँहरूको सरकार आएदेखि र विशेष गरेर तपाईँहरूको सरकारले अक्षय सचदेवलाई सिक्किमको डीजीपी बनाएदेखि यता विभिन्न रूपमा सिक्किमका विभिन्न ठाउँहरूमा विपक्षी पार्टीका कार्यकर्ताहरूमाथि, आम नागरिकहरूमाथि, एक्टिभिस्टहरूमाथि विभिन्न खालको प्राणघातक हमला भइरहेको छ र यो हमलाहरू गर्नेहरूमा धेरै अपराधीहरू अहिले खुलेआम घुमिरहेका छन् र कुनै पनि आपराधिक घटनामाथि राम्रोसँगले न्यायिक जाँचहरू भएको छैन।
र कसैलाई पनि राम्रोसँगले हिरासतमा लिएको छैन र अपराधीहरू खुलेआम हिँडिरहने र अपराध गरिरहने छुट यो तपाईहरूको व्यवस्थाले प्रदान गरिरहेको छ। र तपाईहरूको व्यवस्थामा साँच्चीकै पारदर्शिता छ, सत्यता छ र साँच्चीकै आँट छ भने तपाईहरू यी अपराधीहरूलाई समातेर देखाउनुहोस् र समातेर जाँचको दायराभित्र लिनुहोस् र कसले अराएको रहेछ तीबाट दुधको दुध र पानीको पानी छुटिनेछ। र अर्को कुरा, अहिले एसकेएम पार्टी भनेको परिवारवादले ग्रसित र परिवारवादको राजनीतिको जुन बेडाले बाँधिएको र सिक्किमे जनतालाई अब कुनै पनि प्रकारको आफ्नै अध्यक्ष तथा मुख्यमन्त्रीकोमा पपुलारिटी नरहेपछि केवल हल्ला गरेर र जनतालाई त्रासित गरेर राजनीतिक रोटी सेकिरहेको र सत्ता हाँकिरहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अरूलाई परिवारवादी भन्नुभन्दा अगाडि एकचोटि ऐना राम्रोसँगले हेर्नुपर्ने जरुरी छ। र एउटा कुरा, हाम्रो एसडीएफ पार्टीसँग कुनै प्रकारको लेनादेना छैन। सिटिजन एक्सन पार्टी भनेको सिक्किमे आम जनताले, सिक्किमे खटिखाने पसिनाले नुहाउने जनताले र हामीले भएर बनाएको। म तपाईलाई यो पनि स्मरण गराउन चाहन्छु, तपाईहरू हिजो सत्ताका लागि संघर्ष गरिरहँदाखेरि कतिपय ठाउँहरूमा तपाईसँगै हामी पनि थियौँ, म पनि थिएँ। त्यसकारणले गर्दाखेरि तपाईले कसैमाथि यसरी आपराधिक तपाईले आरोपहरू लाउनुभन्दा अगाडि एकचोटि ऐना हेर्न जरुरी छ, इतिहासलाई फर्केर हेर्न जरुरी छ। त्यसकारणले गर्दा हिजो तपाईहरूले सिक्किमे जनतालाई राम्रो सुशासन दिने आश्वासन दिनुभएको थियो र हामी जस्ता युवाहरूले पनि हिजो साथ दिएका थियौँ, हजारौं युवाहरूले साथ दिएका थिए। तर ती तमाम युवाहरूले आज साथ फिर्ता लिँदैछन् र सिक्किमे जनताले र ती सचेत र शिक्षित युवाहरूले अब राजनीतिको ठेका तपाईहरू जस्ता पुरातनवादी, पुराना सोच राख्ने र आतंकको सहाराले राजनीति गर्नेहरूलाई समर्थन दिनुभन्दा अब आफै राजनीतिक रणभूमिमा निस्केर सिक्किमलाई नेतृत्व गर्नु जरुरी छ भनेर आज हामी आफै राजनीति गरिरहेका छौँ। र सिक्किमप्रतिको, सिक्किमे माटोप्रतिको र यस सिक्किममा जन्मेर यो माटोको हामीले जुन सौगात, हामीले जुन माटोमा उपज खाएपछि यो सिक्किम आमाप्रतिको जुन हाम्रो जिम्मेवारी हुन्छ, त्यही जिम्मेवारी पूर्ण गर्नका लागि आज हामी राजनीतिमा छौँ। र हामी केवल नेता हुनका लागि, केवल हामी चुनाव जितेर मन्त्री, एमएलए, मुख्यमन्त्री हुनका लागि मात्र होइन, तर यो 50 वर्षको प्रजातन्त्र हामी मनाइरहँदाखेरि, यो कालखण्डमा हामी उभिरहँदाखेरि, यो टेकिरहँदाखेरि अब सिक्किमलाई एउटा जिम्मेवार राजनीतिक दलको जरुरी छ, जसले सिक्किमे माटोलाई सेफगार्ड गर्छ र सिक्किमे जनतालाई सेभ गर्छ र सिक्किमेहरूलाई आर्थिक रूपले पनि सशक्त बनाउँछ र यो तमाम षड्यन्त्रका बेडाहरूबाट पार लगाउँछ होला भनेर हामीले यो सिटिजन एक्सन पार्टी सिक्किमे जनताले गठन गरेको पार्टी हो। यो कसैको प्राइभेट पार्टी होइन। त्यसकारणले तपाईहरू यो भ्रममा नपर्नुहोस्। यो पार्टी भनेको सामूहिक नेतृत्वमा चल्ने पार्टी हो र यो पार्टी भनेको जति पार्टीको अध्यक्ष जिम्मेवार हुनुहुन्छ त्यति नै एउटा साधारणभन्दा साधारण कार्यकर्ता पनि जिम्मेवार छ। यो पार्टी कसरी चल्छ भनेर तपाईहरूलाई मैले कसरी पार्टी चल्नु पर्ने रहेछ र कुन पार्टी चाहिँ सिक्किमको लागि सही हुने रहेछ भनेर पनि यो बताइदिएँ। अर्को कुरा, हामी भिजिलेन्स किन गएका थियौँ भन्ने कुरामा पनि म स्पष्टीकरण दिन चाहन्छु। हामी भिजिलेन्स किन गएका थियौँ भने तपाईहरूले रिइम्प्लोइमेन्ट गरेको अथवा एक्सटेन्सन गरेको इम्प्लोइहरू जुन छन्, तपाईहरूको गोजीका मान्छेहरू, तपाईहरूको पृष्ठपोषकहरू, उनीहरूले ठाउँ ओगटिदिएको कारणले गर्दाखेरि उनीहरूको सबअर्डिनेट जुन अफिसरहरू छन् उहाँहरूले पदोन्नति पाइरहेका छैनन् र उनीहरूमाथि अन्याय भइरहेको छ, एउटा कुरा। अर्को कुरा चाहिँ सिक्किमले यो रिइम्प्लोइमेन्ट र एक्सटेन्सनको कारणले गर्दाखेरि यो एउटा आर्थिक बोझ सहनु परिरहेको छ, जसको सिधा सिधा असर सिक्किमे आम जनताले भोग्नु परिरहेको छ। त्यसकारणले गर्दाखेरि यदि यो एक्सटेन्सन र रिइम्प्लोइमेन्ट भएको अफिसरहरू मात्रै अफिस छोडिदिएर त्यस ठाउँहरूलाई रिक्त गरिदिनु भयो भने आज सिक्किमको सयौं करोड पैसा बाँच्नेछ। यो कारणले गर्दा हामी विभिन्न अफिसहरूमा करिब करिब विगत 3-4 महिनादेखि हामी विभिन्न अफिसहरूमा गएर हामीले मेमोरेन्डम चढाउँदै र अवकाश प्राप्त भइसकेका अफिसरहरूलाई अवकाश लिदिने र यो पेन्सन not position भनेर हामीले जुन एउटा अभियान थालेका छौँ, यो सबैका लागि हो, सिक्किमे जनताका लागि हो, सिक्किमे समाजका लागि हो र सिक्किमको आर्थिक भलाइका लागि हो। त्यसकारणले गर्दाखेरि हामी खालि भिजिलेन्स मात्रै गएका होइनौँ र अन्य डिपार्टमेन्टहरूमा पनि जहाँनिर रिइम्प्लोइमेन्टमा बसेर ठाउँ ओगटिरहनु भएको छ र आज सिक्किमको आर्थिक जुन बोझ छ त्यसलाई अझै बोझिलो बनाइरहनु भएको छ र सिक्किमलाई आर्थिक रूपले तपाईहरूले थिचिरहनु भएको छ। त्यसबाट सिक्किमलाई मुक्त गर्नका लागि अझै अरू अफिसहरूमा पनि सिटिजन एक्सन पार्टी आइपुग्नेछ।
र अर्को कुरा चाहिँ यहाँनिर एसकेएम पार्टी हाम्रो वक्तव्यले किन आत्यो भन्दाखेरि एउटा मुख्य कुरा म गर्न गइरहेको छु। मुख्य कुरा के छ भन्दाखेरि आज एसकेएम पार्टीले धेरै गैर सिक्किमेहरूलाई आफ्नो सरकारी तन्त्रभित्र, सरकारी व्यवस्थाभित्र समावेश गरेको छ। एडभाइजरको रूपमा, चेयरम्यानको रूपमा अथवा पार्टीका प्रमुख यहाँसम्म कि मुख्यमन्त्रीका छायाहरू पनि केही फेक सिओआईधारीहरू छन्। र हाम्रो आपत्ति भनेको सिक्किममा बसोबासो गर्दै आउने, गरी खाँदै आउने, यहाँ पढाउँदै आउने, यहाँ विभिन्न व्यवसाय गर्दै आउने, पढ्ने अथवा सिक्किममा बसेर आफ्नो जीवन यापन गरिरहने, शान्तिपूर्ण सिक्किमलाई कुनै न कुनै प्रकारको कन्ट्रिब्युसन गरिरहने, तर सिओआई नभएकासँग हामीलाई केही पनि आपत्ति छैन। तपाईँहरू यहाँ भोट हाल्नुहुन्छ, यहाँ बसोबासो गर्नुहुन्छ, तपाईँहरू पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तपाईँ पनि हाम्रो आफ्नै मान्छे हुनुहुन्छ। विभिन्न कारणले तपाईँहरूकोमा सिओआई नहोला, यो अलग कुरा हो। र यहाँ विभिन्न बजारमा व्यापार गर्नुहुने व्यापारी समुदायकामा पक्का पनि धेरैकोमा सिओआई छैन, तर हामीले तपाईँलाई कहिले पनि अवहेलना गरेका छैनौँ, कहिले पनि प्रताडित गरेका छैनौँ। तपाईँहरूलाई हामीले जहिले पनि माया गरेका छौँ, आफ्नो सम्झेका छौँ र तपाईँ आफ्नो हुनुहुन्छ पनि। तर सिक्किममा बसेर सिक्किमको जुन मूल अधिकारभित्र पर्ने जुन सिओआई छ, यो सिओआई भनेको चाहिँ खाँटी सिक्किमेले मात्रै पाउने अधिकार हो। र फ्रडुलेन्टली है, कुनै पनि जाल जेल गरेर फ्रडुलेन्टली जसले पनि फ्रडको मिन्सबाट सिओआई बनाएको छ र ऊ सरकारको छाया भएर बसिरहेको छ र फेक सिओआई बनाएर चाहिँ आज विभिन्न ठाउँहरूमा पदहरूमा ओगटेर बसेको छ र सिक्किमे जनतालाई एउटा फेक सिओआई हुनेहरूले चाहिँ रुल गरेको चाहिँ यहाँ सिक्किममा परापूर्वकालदेखि बस्दै आएका, यहाँनिर सिओआई भएका र सिक्किम सब्जेक्ट भएकाहरू र सिक्किमको राजादेखिका रैतीहरू जुन सब्जेक्ट्सहरू छन् उनीहरूमाथि चाहिँ यदि कसै फेक सिओआई हुनेले चाहिँ उनीहरूलाई रुल गर्न खोज्छ भने चाहिँ यो चाहिँ उनीहरू सिक्किमे, खाँटी सिक्किमेले डिजर्भ गर्दैन। र यो घटनाले चाहिँ यस्ता कारणहरूले गर्दाखेरि चाहिँ सिक्किमे मान्छेलाई चाहिँ अन्याय र अत्याचार हुन्छ। त्यसकारणले हाम्रो आपत्ति भनेको चाहिँ फेक सिओआई हुनेहरू हो, सिओआई नहुनेहरूसँग होइन। त्यसकारणले हामीलाई थाहा छ र हामी खुलासा पनि गर्छौँ, एसकेएम पार्टीको मूल सञ्चालकहरू र काहीँ न काहीँ सरकारको र मुख्यमन्त्रीको छाया भएर काम गरिरहने र यो जुन गुण्डाराजको कमान सम्हाल्नेहरू धेरैजना फेक सिओआईधारीहरू छन् र कतिजना गैर सिक्किमेहरू पनि छन्। त्यो पनि हामी समय आउँदाखेरि खुलासा गर्छौँ। र एउटा म जानकारी गराउन चाहन्छु, जुन अस्तिको रातिको घटना छ, यसको हामीले जानकारी सेन्ट्रल होम मिनिस्टरमा पनि पत्राचार गरेर दिइसकेको छ र जसको रिप्लाई पनि आइसकेको छ। र अर्को कुरा, हामीले राष्ट्रिय मानवाधिकारमा पनि हामीले नेसनल ह्युमन राइट कमिसनमा पनि हामीले पत्राचार गरेको थियौँ र सो केस रेजिस्टर भइसकेको छ र तपाईँहरू यसलाई फेस गर्न रेडी हुनुहोला। र अर्को कुरा छ, जुन हामीमाथि र सिटिजन एक्सन पार्टीका युवाहरूमाथि प्राणघातक हमला भयो, यो सदर पुलिस स्टेसनको आँगनमा भएको घटना हो। र यहाँनिर के निराशाजनक र यो दुर्भाग्यपूर्ण घटना के भएको छ भन्दाखेरि घटना भएको 24 घण्टामा पनि कुनै अपराधीहरूलाई यहाँ पक्रिएको छैन र जसमाथि हमला भयो उनीहरूलाई पनि पुलिसले राम्रोसँगले सहयोग गरेन र यो दुर्भाग्यपूर्ण कुरा हो। आज सिक्किम पुलिस भनेको सिक्किमे आम जनताको पसिनाको करले गर्दा, पसिनाबाट तिरिएको ट्याक्सले गर्दाखेरि त्यो तपाईँले लगाएको हरेक तारा, तपाईँले लगाएको हरेक बाघ, तपाईँले पाउनुभएको अधिकार, तपाईँले पाउनुभएको सहुलियत सुविधा चाहिँ सिक्किमे जनताको पसिनाको हो। र सिक्किमे जनताको पसिना यस कारणले तपाईँले त्यो सहुलियत पाइरहनु भएको छ ताकि उनीहरूको सुरक्षा होस्, उनीहरूको जानमाल जहिले पनि सुरक्षित रहोस् र यहाँनिर खुलेआम कोही पनि हिँड्न पाओस्, प्रजातान्त्रिक व्यवस्थाभित्र आवाज उठाउन पाओस् र कसैलाई दुख्दैछ भने आइया भन्न पाओस् र त्यसको सुरक्षाको ग्यारेन्टी राज्यले र पुलिस प्रशासनले लियोस् भनेर तपाईँहरूलाई स्यालेरी दिएको, तपाईँलाई सम्मान दिएको र देशको नेसनल एम्ब्लेम र तारा तपाईँहरूले त्यही कारणले तपाईँहरूले जड्न पाउनु भएको हो। तर केवल एउटा सत्ताधारी पार्टीको सत्ताको तपाईँले पृष्ठपोषक नहुनुहोस् तपाईँहरू। र तपाईँहरूले केही पुलिसहरूको र विशेष गरेर हिजो जारी भएको एसपी इस्टको स्टेटमेन्ट सुन्दाखेरि त त्यो एसकेएमको प्रवक्ताले बोल्ने भाषा र एसकेएमको प्रवक्ताले डिफेन्ड गर्नुपर्ने डिफेन्स तपाईँले गरिरहनु भएको थियो। यसले सम्पूर्ण पुलिस विभागै शर्मसार भएको छ, शरम भएको छ। आज सिक्किममा धेरै इमान्दार पुलिस अधिकारीहरू पनि छन्, इमान्दार पुलिस कन्स्टेबलहरू पनि छन्, इमान्दार पुलिस अफिसर्सहरू छन्, जसले सिक्किमको हितका लागि, यो माटोको सुरक्षाका लागि, यहाँको माटोको